जानको लागि एकदम रेडी अवस्थामा लगेजहरू ठिक भइसकेको छ। 이거 엘보 가요? 네. झोला छ यहाँ यतातिर
전하는 내용과 달리는데 여기에 하나 더 추가로 전할 내용이 있습니다.
सबै
다른 수사기관과 중복 수사가 발생할
यता पनि झोला कचुक्क परेर बसिरहेको छ। बस पार्क आइपुग्यो, अब बसमा लोड गर्नुपर्ने हुन्छ सामान। ट्याक्सी पनि छोडेर गयो हामीलाई। हेलो हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. धेरैपछि म भिडियो लिएर आएको छु, हेरिदिनु होला। एयरपोर्टसम्म जाने गाडी रेडी अवस्थामा छ, अब एकछिनमा हामी चढ्नेछौँ। सामान लोड गरिसकेको छ। अँध्यारो अँध्यारो छ, बिहानको 7:25 भइसक्यो। अब 7:50मा यो गाडी हिँड्छ। अलिकति क्यास पैसा निकाल्नु पर्ने भएर म चाहिँ यतातिर जाँदैछु। बाटो यस्तो छ, हिउँ परेर राति पैसा निकालेर आइसकेँ म। हिउँ छ यता छेउकुना। गाडी हाम्रो यही हो, अब एकछिनमा जान्छौँ हामी एयरपोर्टसम्म। लाग्यो है साथीहरू, हामी नेपाल केही समयको लागि दुईजना दाजुभाइ।
अब एकछिनमा एयरपोर्ट।
अहिले चाहिँ हामी किम्पो एयरपोर्ट, किम्पो इन्टरनेसनल एयरपोर्टमा एकछिन बिसाएको छ। यहाँको यात्रुहरू पनि हाम्रो गाडीमा चढेको हुनाले यहाँ बिसायौँ एकछिन। त्यो चाहिँ टोइलेट सोइलेट जाने 10 मिनट मात्रै यहाँनिर रोक्ने अरे, त्यही भएर एकछिन चाहिँ बिसाएको। अब फेरि हामी चढ्नेछौँ गाडी। त्यति सर म देखाउँछु किम्पो एयरपोर्टभित्रको दृश्य यस्तो छ। औ लाइन लागेर उहाँ झोलाहरू राखिरहेको छ जोख्नको लागि होला। गेट नम्बर 4, हाम्रो गाडी बाहिर छ। हाम्रो गाडी चाहिँ यहाँ छ, रोकिरहेको छ। बाहिरको दृश्य यस्तो छ, चिसो अत्याधिक छ। चढ्नै पर्ने हो। गाडी चाहिँ यो खालको छ हाम्रो। ल ठिक छ।
Is Airport Terminal 1.
झरियो गाडीबाट। अब इन्चन इन्टरनेसनल यहाँ छ, झोला निकाल्नु पर्ने हुन्छ। अब भित्र एन्ट्री गरौँ। एयरपोर्ट बाहिरको दृश्य यस्तो छ हल्का। अब हामी भित्र एन्ट्री गर्नु लागेको हो। बाल एन्ट्री पर्यो, एन्ट्री भयो। यस्तो छ ल हेर्नु साथीहरू। लाइन कति लामो टन्नै छ यहाँनिर। लानु नपाउने चिजहरू यहाँ देखाएको रहेछ। सबै काम सकिसक्यो। अब सिटहरू कस्तो दामी दामी छ। गेट 47 रहेछ, सिट चाहिँ अब 23 चाहिँ छ। यो 46 भयो, अब पुग्न लाग्यो 47। क्या त प्यासिफिक चाहिँ पर रहेछ। अब सुतिरहेछ कोही मान्छे। गेट चाहिँ आइसक्यो यहाँ 47। म चढ्ने ठाउँ चाहिँ मान्छेहरू भित्र गइसक्यो, 47 नम्बर गेट। ल अब चाहिँ प्लेन चढ्नको लागि हिँड्यो। हाम्रो प्लेन चाहिँ यहाँनिर छ, त्यहाँ अलिअलि देखिँदैछ। ल अब हामी चाहिँ झर्दैछौँ, एन्ट्री भयो। अब एयर मकाउ सुरेश पनि यतै छ, हामी सँगसँगै चढ्दैछौँ। हङकङको अहिले चाहिँदैन नि त, घुम्दैछ हङकङ। हाम्रो प्लेन टेकियो। अब एयर होस्टेजहरू देखिँदैछ यहाँ। मान्छे भिड भएर के पर कहाँ हो कहाँ खै कतिखेर पुग्नु पर्यो। हङकङ आइपुग्यौँ हामी। क्याथे प्यासिफिक चाइनिज ट्रेन रहेछ यता। सुरेश यता अगाडि अगाडि हिँड्दैछ। फेरि केही हामी पश्चात हामी ट्रान्सफर गर्नुपर्ने हुन्छ हामीले। हामी हङकङमा अहिले छौँ। ट्रान्सफर इमिग्रेसन भन्दै हेर्दै जाँदैछौँ। यहाँ पनि चढ्नु पर्ने रहेछ फेरि। यस्तो खालको रहेछ। कति माथि जानुपर्ने रहेछ। फेरि अर्को लिफ्ट पनि छ त अझै। ओ झन् लामो रहेछ यो। यता पनि यस्तो छ, निकै ठुलै रहेछ यो पनि। ल यतातिर पनि, यता पनि, सबैतिर यो हेर्ने लिफ्ट हो। घाम डुब्न लागिसक्यो। Philippines Airlines, Korean Airlines, Qatar Airways. Welcome to Hong Kong रे। यहाँ यो के हो, परम्परागत लुगा जस्तो पनि छ। नेचुरल फुल हो कि प्लास्टिक हो? नेचुरलै रहेछ। कस्तो दामी। गेट नम्बर 32 हो। हामी हिँड्दैछौँ, खोज्दैछौँ। 25मा आइपुग्यो। हामी फेरि अब प्लेन चढ्नको लागि सँगसँगै छौँ हामी। फेरि चढ्न लाग्यो। दामी सिटमा पऱ्यो हामी, होइन? लागेको छ। Thank you. यस्तो छ त नेपालको त। ल भर्याङ सिधै भुइँमा हो। अब के गर्ने, अब सिधा भुइँमा। ऊ देखाउनु थाल्यो हातले, ऊ यता यता भनेर देखाउनु थाल्यो। ल ल यस्तो छ हो। गाडी यहाँ लाग्यो, हाम्रो प्लेन यहाँ। Thank you Cathay Pacific. चढियो गाडीमा। ल ए सब गाडीमा खाँदा खात ल त झरौँ। अब ढोक्दैछन् सबैले, बौद्ध धर्मीहरू आएको रहेछ चाइनाबाट। खतरा छ है, खतरा छ नेपालको पनि। ल नेपाली नागरिक यता अरे, यता जाऊँ। नेपाली नागरिक यता। अब यहाँ के के देखाउनु पर्ने नेपालको हालत ल हेरौँ। यहाँ यस्तो छ है। ए हातले सारेर ब्यागेज लिने ठाउँ यहाँ रहेछ। 5 मिनट भइसक्यो लगेज पर्खेको, एउटा आएको छैन। कतिखेर आउने हो थाहा छैन। के हो मेसिन बिग्रियो क्या, बन्द भयो त यो त। सानो खालको आउनु थाल्यो। लगेज आउने क्रम जारी छ। हामी एक्जिट हुँदैछौँ। बल्ल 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 लगेज आएर। ट्याक्सीको कार्यालय हो क्या हो यो? प्रिपेड ट्याक्सी सर्भिस रे। यता वेटिङ रुम जस्तो छ। भिडाम भिड छ यहाँ पनि, वेटिङमै छौँ। मान्छे भिडाम भिड। लेफ्टमा अहिले चाहिँ हामी